नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परिसकेको कांग्रेस महामन्त्री गगन थापाको भनाई, राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह।
नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधवकुमार नेपाल सर्वसम्मत, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भुसाल चयन।
संघीय निजामती सेवा ऐन समयमै आउन नसक्दा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको मन्त्री जोशीको भनाई, संघ र प्रदेशको कर्मचारी व्यवस्थापनमा कठिनाई।
अमेरिकाको उत्तरी क्यालिफोर्नियामा जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, हजारौं मानिसलाई घर छाड्न आदेश, 1400 हेक्टरभन्दा धेरै क्षेत्र ध्वस्त।
र दशरथ रंगशालाको स्तरोन्नति गर्ने प्रयास भइरहेको खेलकुद मन्त्रीको भनाई, धेरै पहिला बनेको रंगशालालाई आधुनिक रंगशालासँग तुलना गर्न नमिल्ने जिकिर। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्पष्ट रूपमा अल्पमतमा परिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटमा थापाले संविधान अनुसार विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई भए पनि अल्पमतमा परेपछि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको हो। समावेशी र समानुपातिक प्रतिनिधित्व लगायतका विषयका साथै सङ्घीयतालाई कार्यान्वयन गर्न संविधान संशोधन गर्नुपर्ने आवश्यकता विगत 7 वर्षमा सबैले महसुस गरेकाले संविधान संशोधन गर्न लागि उहाँले बताउनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई थप परिमार्जित र परिष्कृत गरेर अझै मजबुत बनाउने उद्देश्यले नेपाली कांग्रेस र एमाले बीच नयाँ सहकार्य सुरु गरिएको पनि बताउनुभयो।
गर्ने नेपाली कांग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गर्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको। त्यसैले यो कसैको कारणले गर्दाखेरि बनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्री राजीनामा दिनु पर्यो, कि उहाँले विश्वासको मत लिनु पर्यो। हाम्रो अपेक्षा छ दल अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमतमा परेको अहिलेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलिएर नबस्नुहोला भन्ने हो। त्यसैले जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ, त्यसपछि मात्रै हाम्रो दलभित्र कसले नेतृत्व गरेर जाने भन्ने छलफल सुरु हुन्छ।
त्यस्तै थापाले एमालेसँगको नयाँ गठबन्धन बनाइसकेपछि पनि प्रधानमन्त्री दाहालको अस्थिर चरित्रका कारण उहाँको नेतृत्वको सरकार ढलेको स्पष्ट पार्नुभयो। संविधान संशोधनका लागि नेपाली कांग्रेस र एमालेका संख्याले मात्र नपुग्ने भएकाले अन्य दलहरूसहितको राष्ट्रिय सहमतिको सरकार बनाउने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा जुटेका छन्। संसदको सबैभन्दा ठूलो दलले प्रधानमन्त्रीमा समर्थन गर्ने सहमति गरेसँगै 3 वर्षपछि एमाले अध्यक्ष ओली पुनः सरकारको प्रमुख बन्ने भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मार्ग प्रशस्त नगर्दा दुई दलबीच सत्ता सहयात्रा गर्ने सहमति भइसक्दा समेत शपथ लिन नपाएका ओली यसै महिनाभित्र प्रधानमन्त्री बन्ने गरी गृहकार्य अघि बढाएका छन्। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः 3 वर्षपछि सत्तामा फर्कने भएका छन्। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि सत्ताबाट बहिर्गमन भएका एमाले अध्यक्ष ओली 3 वर्षपछि फेरि सत्तामा फर्कने अन्तिम तयारीमा छन्। 2074 सालको आम निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट 2/3को प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली मुलुकको राजनीतिक कोर्स परिवर्तन भएपछि फेरि नेपाली कांग्रेस सहितको समर्थनमा 2/3को प्रधानमन्त्री बन्न लागेका छन्।
चाहिँ मुलुकको स्थायित्वमा बाधकको रूपमा रहेका कतिपय कानुनी र संवैधानिक प्रावधानहरूलाई परिवर्तन गर्नै पर्ने कारणले र त्यो परिवर्तनका लागि ठुलो पार्टीको हैसियतले नेपाली कांग्रेसलाई साथ लिएर हिँड्नुपर्ने र अरू पनि साना पार्टीहरू सबैलाई साथ लिएर हिँड्नुपर्ने कारणले हामीले अहिले राष्ट्रिय सहमतिको सरकार बन्न खोजेका छौँ र त्यसको नेतृत्व केपी ओलीबाटै सम्भव छ भनेर नेपाली कांग्रेस स्वयंले प्रस्ताव गरेको हुनाले चाहिँ शेरबहादुर देउवा उहाँकी पत्नी सहित उहाँ आफ्नो निवासमै पुगेर बालकोटमै पुगेर उहाँले प्रस्ताव गर्नुभएको कारणले गर्दाखेरि केपी ओलीले यो स्वीकार गर्नुभयो। यस अर्थमा हाम्रा सामुन्नेमा केही महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरू पुरा गर्नका लागि हामी दत्तचित्त भएर लागेका छौँ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रतिनिधि सभाको दुई ठूला दलहरूले सहमति गरेपछि त्यसको पहिलो लाभ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मिलेको छ। तर माओवादी केन्द्रका नेताहरूले भने कांग्रेस एमाले मिलेर पुनः 2047 सालको संविधान बिउताउन खोजेको तथा आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोखिममा पार्न खोजेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माओवादीको मतलाई ऐक्यबद्धता जनाउँदै ठूला दलहरूले निरङ्कुशता निम्त्याउन खोजेको आरोप लगाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खतरा पर्ने गरी दुई ठूला दल मिलेको आरोप लगाएको माओवादीले उनीहरूले संसदलाई प्रतिपक्षविहीन बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ।
समयमा शान्ति प्रक्रिया पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ विषयहरू उठान गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ तपाईँको अहिलेको वर्तमान मतलब उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ।
तर एमाले कांग्रेसका नेताहरू भने माओवादी सत्ताबाट हट्नु परेपछिको छटपटीलाई गणतन्त्र खतरामा परेको रूपमा अर्थ्याउन थालेको भन्दै टिप्पणी गर्छन्।
47 सालको संविधानमा के त्यस्तो ठुलो समस्या थियो? हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि विभिन्न चाहिने नचाहिने सम्झौताहरू गरेकै हो संविधान निर्माणको क्रममा, र त्यो कुरा संशोधन योग्य छन्, आवश्यक छन्। त्यो संशोधन नगरिकन मुलुक अगाडि जान सक्दैन। जस्तो अरू कुरा संशोधन गर्नुहोस् नगर्नुहोस्, तपाईँले निर्वाचन प्रणालीलाई संशोधन नगरिकन यो मुलुकमा राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन भने यो प्रदेशको जुन व्यवस्था गरिएको छ, प्रदेशलाई खारेज नगर्ने हो भने यो मुलुकको अर्थतन्त्रले धान्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीले नयाँ गठबन्धनलाई समर्थन गरिसकेका छन् भने मधेसमा आफूहरूलाई सहयोग गरे केन्द्रमा एमाले कांग्रेसलाई समर्थन गर्ने जनमत पार्टीले जनाएको छ। कांग्रेसका 89, एमालेका 78, राप्रपाका 14, जसपा नेपालका 5, लोसपाका 4, जनमतका 6 सांसदसहित नयाँ गठबन्धन करिब 2/3 नजिक पुगेको छ। सरकार बन्ने बेलासम्म यो संख्यालाई 2/3 भन्दा बढी पुर्याउने दावी उनीहरूको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्रीपरिषद विस्तारको प्रक्रिया पनि सुरु भएको छ। आफ्नो नेतृत्वमा नयाँ मन्त्रीपरिषद गठन गर्न अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका एमालेका सबै मन्त्रीहरूलाई फिर्ता बोलाइसकेका छन्। एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालयमा एमाले दावी गरिसकेको छ। यता गृह मन्त्रालय भने कांग्रेसले रोजेको छ। यीसँगै 10वटा मन्त्रालय कांग्रेसले र 9वटा मन्त्रालय एमाले राख्ने गरी सहमति अघि बढेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्री परिषद विस्तारको प्रक्रिया पनि अघि बढेको छ। आफ्नो नेतृत्वमा नयाँ मन्त्री परिषद गठन गर्न अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका एमालेका सबै मन्त्रीहरूलाई बुधबार बेलुका नै फिर्ता बोलाइसकेका छन्। एमालेबाट सरकारमा सहभागी भएका 8जना मन्त्रीले नै प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाएका हुन्। आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। एमाले र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार एमाले अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालयमा एमाले दावी गरिसकेको छ। यता गृह मन्त्रालय भने कांग्रेसले रोजिसकेको छ। कांग्रेसले 10वटा मन्त्रालय र एमाले 9वटा मन्त्रालय राख्ने गरी एमाले र कांग्रेसबीच सहमति अघि बढेको छ।
अब मन्त्रालय पनि सामान्यतया अब कङ्ग्रेस हामीभन्दा 10 सिट त बढी छ, 9 सिट त बढी छ होइन।
अब मिलिजुली कुरामा चाहिँ बराबर गरे पनि हुन्छ, ए एउटा चाहिँ के मन्त्रालय उनीहरूलाई बढी दिउँ न भन्ने पनि हुनसक्छ। भोलि चाहिँ सरकारमा सामेल हुने दलहरू धेरै भयो भने सहमत अरू धेरै साना दलहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ होइन। त्यसो भयो भने फेरि हाम्रो अहिले गरेको सहमति पनि हुँदैन होइन। सामान्यतया अब प्रधानमन्त्री जसको हुन्छ त्यसैले अर्थ मन्त्रालय लिने होला होइन। बाँकी अर्कोलाई चाहिँ अब कुन रोज्छ, अब गृह मन्त्रालय रोज्छ कि परराष्ट्र मन्त्रालय रोज्छ कि त्यो स्थितिअनुसार हुन्छ होला। बाँकी अरू मन्त्रालय चाहिँ अलिक छलफलै भएको छैन।
कांग्रेसबाट मन्त्री बन्ने आकांक्षीहरूको लामै नाम रहेको देखिन्छ। कांग्रेसबाट पूर्व महामन्त्री तथा राष्ट्रिय सभा सदस्य कृष्ण सिटौला मन्त्री बन्ने चर्चा छ। साथै कांग्रेस र एमालेको समीकरण बनाउन दौडधुप गरेका कांग्रेसका नेता ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक रमेश लेखक पनि मन्त्री हुने सम्भावित नामहरू हुन्। कांग्रेसबाट देउबा पत्नी आर्जु राणाको पनि मन्त्री बन्ने सम्भावना त्यत्तिकै देखिन्छ। कांग्रेसमा दुई महामन्त्री मध्ये एकजना साथै नेता अर्जुन नरसिंह केसी पनि मन्त्री बन्ने सम्भावित नामहरू हुन्। यता एमालेबाट ओली प्रधानमन्त्री बन्ने भएपछि अर्थमन्त्री विष्णु पौडेल बन्ने चर्चा छ। साथै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा एमालेबाट मन्त्री बनेका पदमगिरी लगायतका नेताहरू दोहोरिन सक्ने सम्भावना छ। एमालेबाट गोकर्ण विष्ट, ठाकुर गैरे, सूर्य ढकाल लगायतका नेताहरू मन्त्री बन्ने आकांक्षी हुन्। यद्यपि मन्त्रालय भागबण्डाका विषयमा दलहरूबीच छलफल जारी नै छ।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली कांग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
प्रधानमन्त्री दाहालले सत्ताबाट राजीनामा दिएर मार्ग प्रशस्त नगर्दा नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण, मन्त्री परिषद विस्तार लगायतका कामहरू अघि बढ्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परे पनि संसद फेस गर्ने तर राजीनामा नदिने अडानमा रहेका छन्। विश्वासको मत लिँदासम्म कसैको मन फर्किहाल्छ कि भनेर उनले कुर्सी मोह देखाएको राजनीतिका जानकारहरूको टिप्पणी रहेको छ। अमृत ढकालको एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएर एमाले संसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको हो। प्रतिनिधि सभाका दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने खाका तयार भइसकेको छ। यस्तो अवस्थामा पुष्पकमल दाहालले सरकार जोगाउने कुनै आधार देखिएको छैन। तर सरकारले विश्वासको मत पाउने अवस्था नहुँदा पनि संसदबाट विश्वासको मत लिने निर्णय गरेका दाहाल राजीनामा नदिने अडानमा छन्।
अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको।
बिहिबार बिहानै राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले आफूले विश्वासको मत लिने बेलासम्म रोकिन आग्रह गरेपछि उनीहरू रोकिएका छन्। अल्पमतमा परे पनि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले 30 दिनसम्म सरकार लम्ब्याउन सक्छन्, तर उनले दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय गर्न सक्दैनन्। बहुमत सांसद संख्याको प्रधानमन्त्री हुँदा समेत बारम्बार कर्मचारी तन्त्रले काम गर्न नदिएको गुनासो गरेका दाहालले अब कसरी 30 दिन काम गर्लान् भन्ने प्रश्न छ। अल्पमतको सरकारको निर्देशनलाई कर्मचारी तन्त्रले मान्ने अवस्था छैन भने सिंहदरबार सुनसान बनेको छ। 30 दिनभित्र फेरि एमाले कांग्रेसका बीचमा फाटो ल्याउन सक्ने बुझाइले प्रधानमन्त्रीले राजीनामा नदिएको र स्वतन्त्र पार्टीका मन्त्रीहरूको राजीनामा पनि रोकेको एक थरीको विश्लेषण छ। सोमबार मध्यराति एमाले कांग्रेस बीच भएको सहमतिपछि पनि उनले केपी शर्मा ओली र शेरबहादुर देउवा दुवै नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्ने आश्वासन दिएका थिए। संसदको तेस्रो दल भएर बितेको 18 महिनादेखि पहिलो र दोस्रो दललाई उपयोग गर्दै आएका उनले फेरि पनि गर्ने मनसायमा थिए, तर सफल हुन सकेनन्। संसदमा माओवादीसँग भएको 32 सिटलाई जादुमय नम्बरको संज्ञा दिएका उनले आफूसँग उथलपुथल गर्ने कला अहिले पनि भएको विश्वास गर्दै आएका छन्। तर एमाले कांग्रेस बीच आउँदो निर्वाचनसम्म मुलुकलाई सही बाटोमा लैजाने गरी लिखित सहमति भइसकेको बताएका एमाले नेताहरूले अब पुष्पकमल दाहालले खेल्ने ठाउँ नरहेको भन्दै उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्।
सम्म प्रचण्डजीले अब नैतिकताका आधारमा सत्ताबाट चाहिँ राजीनामा दिनुपर्ने हो, किन किनकि नेकपा एमाले आफ्नो विश्वासको मत फिर्ता लिइसकेका छ, हैन? अन्य पार्टीहरूले पनि लिने तर्खरमा हुनुहुन्छ। उहाँले विश्वासको मत लिन्छु भनेर एक महिना कुर्नुभयो भने उहाँले पाउनुहुन्न, हैन? नेपाली कांग्रेसको पदाधिकारीको बैठक बसेर सर्कुलर जारी भइसकेको छ, नेपाली कांग्रेस त्यसमा अडान लिएको छ। अब मात्रै के होला भने अब 10 दिन भए पनि कुर्सीमा बसेर आफ्ना केही कुराहरू मिलाउन सकिन्छ कि, एउटा त्यो ढङ्गले उहाँले सोचिरहनु भएको होला। अर्को उहाँको जन्मै अस्थिरतामा भएको, राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता, कार्यशैलीमा अस्थिरता, चिन्तनमा पनि अस्थिरता देखिन्छ प्रचण्डजीको। त्यस कारणले 2-4 दिन चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर मुलुकको राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ लान सकिन्छ कि भन्ने उहाँले दाउ खोजिरहनु भयो होला, तर त्यो चाहिँ सम्भावना छैन। त्यसकारण पोलिटिक्समा एउटा इथिक्स छ भन्ने मान्यता स्थापित गर्नको निम्ति पनि उहाँले सहज ढङ्गले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै राजनीतिको रूपले त्यो राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सरकारलाई अब माओवादी, रासोपा, एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरी जम्मा 75 जना सांसदको समर्थन छ। सरकार सञ्चालनको लागि 138 जना सांसदको समर्थन आवश्यक पर्ने भए पनि कांग्रेस एमाले बीच सत्ता सहयात्रा गर्ने सहमति गरेपछि उनले विश्वासको मत पाउने कुनै गुन्जाइस छैन।
राजीनामा दिने तयारीका साथ प्रधानमन्त्री निवास बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीहरू राजीनामा नदिई फर्किएका छन्। एमाले माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली कंग्रेससँग नयाँ सत्ता समीकरण बनाउने सहमति गरेपछि सरकार अल्पमतमा परेकाले राजीनामा दिने तयारीका साथ पार्टी सभापति रवि लामिछाने सहित बालुवाटार पुगेका रासोपाका मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलपछि राजीनामा नदिई फर्किएको प्रधानमन्त्रीसँगको भेटपछि रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले संसदको सामना गर्ने आफ्नो संवैधानिक अधिकार रहेकाले संसदबाट विश्वासको मत लिने र सहयोग गर्न भनेपछि त्यसलाई आफूहरूले सकारात्मक रूपमा लिँदै राजीनामा नदिने भएको प्रमुख सचेतक परियारले बताउनुभयो। अहिलेको नयाँ गठबन्धन विश्वास गर्न लायक नभएकाले आफूहरू नयाँ गठबन्धनमा नजाने भनिसकेकाले प्रधानमन्त्रीको आग्रहलाई सम्मान गर्दै चाँडो संसदको प्रक्रियामा जान सुझाव दिएको पनि उहाँले बताउनुभयो। परिस्थिति हेरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने निर्णय लिने उहाँले बताउनुभयो।
संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहोला, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ, तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ। यो अहिले जुन परिस्थिति जे भयो यो परिस्थिति हामीले राम्रो गर्दा गर्दै भयो।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा रासोपाका सभापति रवि लामिछाने, उप प्रधानमन्त्री तथा गृहमन्त्री उपसभापति डोलप्रसाद अर्याल, श्रम तथा रोजगार मन्त्री सुमना श्रेष्ठ, शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। एमाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि सामूहिक राजीनामा बुझाएका थिए। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने बताउनु भएको छ। बिहिबार पार्टीको महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले विश्वासको मत लिने वा नलिने अधिकार प्रधानमन्त्रीलाई रहेको भन्दै प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डले सरकार नछाडेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पार्नुभयो। कंग्रेस एमाले बीचको सहमतिलाई सतर्कताका साथ हेरिएको उहाँको भनाइ छ। उहाँले संविधान संशोधनको मुद्दा स्पष्ट रूपमा बाहिर नआइसकेको भन्दै स्पष्ट रूपमा आए पार्टीमा छलफल गर्ने जिकिर गर्नुभयो।
कुरा नै हेर्नुपर्छ।
त्यसो गर्दाखेरि चाहिँ हामीले ती दुईटा ठुला दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नुभएको छ, के आजसम्म के गर्नुभएको छ, के बोल्नु भएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार।
उहाँले पार्टी नेतृत्व चयनका विषयमा सकारात्मक रूपमा सहमतिको प्रयास भइरहेको भन्दै निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीको अध्यक्ष पदमा माधव कुमार नेपाल सर्वसम्मत चयन भएका छन्। पार्टीको दशौं महाधिवेशनमा नेतृत्व छनौटका लागि नेताहरूले निर्वाचन प्रक्रिया रोकेर सहमतिमै नेतृत्वको टुङ्गो लगाएका हुन्। अध्यक्ष पदका लागि माधव कुमार नेपालसँग प्रतिस्पर्धा गर्न सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल मैदानमा देखिए पनि अन्तिम समयमा खनाल पछि हटेका छन् भने घनश्याम भुसालले महासचिव पदमै चित्त बुझाउन बाध्य भएका छन्। पार्टीभित्र नेतृत्व छनौटका लागि लामो समय अन्तर्द्वन्द्व चले पनि अन्तिममा माधव नेपाल नै अध्यक्षमा चुनिएका छन्। आगामी 5 वर्षसम्मका लागि अब माधव कुमार नेपालकै नेतृत्वमा पार्टी सञ्चालन हुने भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको अध्यक्ष पदमा माधव कुमार नेपाल सर्वसम्मत चयन भएका छन्। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनबाट नेताहरूले निर्वाचन प्रक्रियालाई रोकेर सहमतिमै नेतृत्वको टुङ्गो लगाएका हुन्। महाधिवेशन प्रतिनिधिको संख्या माधव नेपालको पक्षमा धेरै भएपछि नेपाललाई सर्वसम्मतिमा अध्यक्षमा छनौट गरिएको हो। यसअघि अध्यक्ष पदका लागि नेपालसँग प्रतिस्पर्धा गर्न सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल मैदानमा देखिए पनि अन्तिम समयमा नेता खनाल पछि हटे भने भुसाल अध्यक्षमा नजित्ने भएपछि वरिष्ठ उपाध्यक्षको दावी गरिरहेका थिए। तर वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेले नछोड्ने भएपछि भुसाल यसपटक महासचिव पदमै चित्त बुझाउनु पर्ने भएको छ। यद्यपि भुसालले अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयता सहितको कार्यकारी पद दावी गरेको नेताहरूको भनाइ छ। पार्टीभित्र नेतृत्व छनौटका लागि लामो समय अन्तर्द्वन्द्व चले पनि अन्तिममा माधव नेपाल नै अध्यक्षमा चुनिएका छन्। आगामी 5 वर्षका लागि अब माधव कुमार नेपालकै नेतृत्वमा पार्टी सञ्चालन हुने भएको छ भने घनश्याम भुसाल माधवको उत्तराधिकारीका रूपमा हुने देखिएको छ। माधव कुमार नेपाल यसअघि एकपटक पार्टी अध्यक्ष, 3 पटक पार्टी महासचिव, एकपटक वरिष्ठ नेता, एकपटक प्रधानमन्त्री भइसकेका छन्। उनकै नेतृत्वमा एमालेबाट विद्रोह गरेर आएको हुँदा यसपटकलाई नेपाल नै अध्यक्ष पदमा दोहोरिएका हुन्। सरकारमा कमजोर उपस्थिति देखिएको माधव नेपालको पार्टी नेतृत्व पनि सकिने सम्भावना बढेको थियो। तर यो महाधिवेशनमा उनी आफ्नो पद जोगाउन सक्षम देखिए पनि पार्टीको अर्को महाधिवेशनमा नेतृत्व फेरबदल हुने पक्का छ। पार्टीभित्र पदाधिकारीहरू सर्वसम्मति चयन भएपछि नेताहरू केन्द्रीय सदस्यहरूको संख्या थप गरेर भए पनि सर्वसम्मत गराउने तयारीमा छन्।
सहमतिका लागि प्रयत्न गर्दैछौँ, हामी निराश छैनौँ। हामी निराश छैनौँ, हामी सहमतिका लागि प्रयत्न जारी राखेका छौँ।
नेतृत्व तहमा देखिएको लामो रस्साकसीपछि माधव कुमार नेपाल अध्यक्ष बनेका हुन्। अध्यक्षमा दोहोरिएका माधवलाई खस्किएको पार्टीको साख बचाउनु पर्ने ठूलो चुनौती छ। नभए 84सम्म एकीकृत समाजवादी पार्टीको अस्तित्व मेटिने सम्भावना बलियो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संघीय निजामती सेवा ऐन समयमै आउन नसक्दा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको मन्त्री जोशीको भनाई, संघ र प्रदेशको कर्मचारी व्यवस्थापनमा कठिनाई। आन्दोलनरत क्रसर व्यवसायी र सरकार बीच 3 बुँदे सहमति, उद्योग नवीकरणका लागि आवश्यक व्यवस्था गर्ने लगायतका 3 बुँदे सहमति सम्पन्न। र दशरथ रंगशालाको स्तर उन्नति गर्ने प्रयास भइरहेको खेलकुद मन्त्रीको भनाई, धेरै पहिला बनेको रंगशालालाई आधुनिक रंगशालासँग तुलना गर्न नमिल्ने जिकिर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेको छ। बुधबार मध्यराति सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले महामन्त्री ढकाललाई 7 दिनका लागि निलम्बन गरेको सहप्रवक्ता मनिष शाहले जानकारी दिनुभयो। महामन्त्रीका अनुशासनहीन क्रियाकलापका सम्बन्धमा प्रतिवेदनसहित थप कारबाहीका लागि केन्द्रीय समितिमा सिफारिस गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। उनीमाथि 7 दिन छानबिन गरिने र दोषी देखिएमा थप कारबाही हुने, अन्यथा महामन्त्रीमा फर्किने सहप्रवक्ता झाले बताउनुभयो। बैठकले सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पार्टी सहमहामन्त्री कविन्द्र बुलाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ता तोकेको उहाँले जानकारी दिनुभयो।
लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख. अनुशासनात्मक कारबाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै।
त्यसअघि बैठक सम्पन्न हुनु अघि नै निस्कनुभएका महामन्त्री डाक्टर मुकुल ढकालले बैठकमा आफूमाथि ह्यारेसमेन्ट भएको बताउनुभयो। पार्टी सभापतिले सरकारमा गएपछि पार्टीको इमेज र क्रेज डाउन भएको स्वीकार गरेर अगाडि बढ्न स्वीकार नगरेको र मन्त्रीहरूले आफ्नो असक्षमताको भारी महामन्त्रीको रूपमा आफूलाई बोकाउन खोजेको उहाँले बताउनुभयो।
फेरबदल भएको छ। यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद या एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी।
त्यस्तै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतले पनि महामन्त्री मुकुल ढकाल बैठकमा अस्वाभाविक रूपमा प्रस्तुत भएको आरोप लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले प्रतिवेदनको केही मुख्य अंश सार्वजनिक गरेपछि पार्टीभित्र खैलाबैला मचिएको छ। बुधबारको केन्द्रीय समितिको बैठक लाइभ नगरेको भन्दै कालो टेप लगाएर विरोध गरेका मुकुललाई पार्टीले 7 दिनका लागि निलम्बन समेत गरेको छ। निलम्बनमा परेपछि मुकुलले आफूलाई बैठकमा बोल्न दबाब दिएको बताएका छन्। यति बेला सिंगो पार्टी नै आफू विरुद्ध लागेको उनको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आन्तरिक विवाद बढ्दै गएको छ। महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको प्रतिवेदनको विषयले पार्टीमा खैलाबैला मचिएको हो। आफूलाई बोल्ने अधिकार नदिएको भन्दै बुधबारको केन्द्रीय समिति बैठकभरि नै मुखमा कालो टेप लाएर विरोध जनाएका मुकुललाई पार्टीले निलम्बन गरेको छ। पार्टीमा अभद्र अमर्यादित व्यवहार प्रस्तुत गर्नुका साथै पार्टीको छवि प्रतिकूल पार्ने अभिव्यक्ति दिँदै हिँडेको भन्दै अनुशासन आयोगको सिफारिसमा केन्द्रीय समितिले 7 दिनका लागि निलम्बन गरेको हो। निलम्बनमा परेका महामन्त्री ढकाललाई बुधबारको बैठकमा सिंगो पार्टीले बोल्नुपर्ने भन्दै दबाब दिएको थियो, तर ढकाल मास्कमाथि कालो टेप लगाएर चुप लागेर बसिरहे। त्यसपछि ढकालमाथि सिंगो पार्टी नै खनिएको उनले बताएका छन्। पार्टी उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेको बचाउ गर्दै बाहिर आए जस्तो अलोकतान्त्रिक नभएको बताएका छन्। वाग्लेले सभापति रवि लामिछानेको बचाउ गर्दै महामन्त्री ढकालले अस्वाभाविक व्यवहार देखाएकाले पार्टीका अन्य सदस्यहरूले पनि विरोध जनाएको बताएका छन्।
देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई
दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भन्ने छ। तमाम दबाब हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ।
निलम्बित महामन्त्री ढकालले सभापति रवि लामिछानेले गरेका गल्तीहरू सबै आफूलाई थुपारेको भन्दै आपत्ति जनाएका छन्। सरकारमा गएपछि पार्टीको चरित्र खस्किँदै गएको दोषहरू जति सबै मन्त्रीहरूले आफूलाई नै थुपार्न खोजेको उनको आरोप छ। पार्टीको वास्तविक अवस्थालाई चित्रण गर्दा सभापति लामिछानेले आफ्ना असफलता अक्षमतालाई ढाकछोप गर्नका लागि आफूमाथि दोषारोपण गरेको उनको तर्क छ।
सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
रवि र मुकुल बीचको द्वन्द्वले पार्टीमा ल्याएको खैला बैलालाई सामान्य रूपमा हेरिएको छैन। पार्टी स्थापनाको यति छोटो समयमा नै पार्टीमा सिर्जित विवादले पार्टीको भविष्यमाथि नै आशंका पैदा भएको छ। राजनीतिक विश्लेषकहरूले महामन्त्री मुकुलको विरोध सुरुवात भएको भन्दै अरू पदाधिकारीहरू पनि विद्रोहमा आउन सक्ने बताउँछन्। रासोपाभित्र यस्ता असन्तुष्टि धेरै भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने विश्लेषण भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा ऐन समयमै आउन नसक्दा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री जोशीले मुलुक संघीयतामा गएको लामो समय हुँदा पनि आवश्यक ऐन समयमै ल्याउन नसक्दा संघ र प्रदेशको कर्मचारी व्यवस्थापन गर्न कठिन भएको बताउनु भएको हो। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउँदा आफूले निकै दबाव महसुस गरेको उहाँको भनाइ छ। उहाँले निश्चित मापदण्ड नहुँदा स्थानीय तहमा खटाएका कर्मचारी कार्यस्थलमा जान नखोज्ने र गएका कर्मचारीहरूलाई पनि हाजिर गर्न नदिने प्रवृत्तिहरू देखा परेको धारणा राख्नुभयो। मुलुकको राजनीतिक अस्थिरताका कारण पनि मन्त्रालयमा गएर सहज रूपमा काम गर्न नसकेको उहाँको भनाइ छ।
अहिलेसम्म बनाउन सकिरहेका छैनौँ। त्यस कारणले कर्मचारीहरू चाहे सङ्घमा, चाहे प्रदेशमा, चाहे स्थानीय तहमा कार्य सञ्चालनमा अहिले पनि निकै कठिनाइहरू, अप्ठ्याराहरू र यहाँहरूलाई थाहा छ धेरै ठाउँमा यस्तो समस्याहरू आएको कुरा जानकारी छ। सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेश र स्थानीय तहका कर्मचारीको व्यवस्थापनमा पनि अहिले चुनौतीहरू छन्। कर्मचारीहरूको मार्गदर्शकको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेशले आफ्नै खालको मापदण्ड बनाएर पनि त्यो ऐन बनाएको हुनाले समस्याको रूपमा रहेको छ।
मन्त्री जोशीले प्रदेश तथा स्थानीय तहमा सम्बन्धित निकायको अनुरोधमा सरकारबाट कर्मचारी व्यवस्था गरिँदै आएको जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2081 माथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख भएको विषयको कार्यान्वयन गर्दै सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित, जिम्मेवार, जवाबदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्ने कार्य भइरहेको जानकारी दिनुभयो।
उहाँले नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई तद अनुरूपको तयारीको थालनी गरिने जिकिर गर्नुभयो।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले belt and road initiative BRI परियोजनालाई अघि बढाउने सरकारको नीति रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिँदै श्रेष्ठले सरकारले सन् 2017मा बीआरआईमा हस्ताक्षर गरेको र त्यसपछि मस्यौदा तयार भएको भन्दै यसलाई अघि बढाउने नीति सरकारको रहेको बताउनु भएको हो। उहाँले बीआरआई ऋण हो या अनुदान हो भन्ने प्रश्न उठ्ने गरेको भन्दै बीआरआई प्लान कुनै आयोजना नभई समझदारीको विस्तारित रूप मात्रै भएको जिकिर गर्नुभयो। बीआरआई अन्तर्गतका परियोजना भने दुवै देशले गरेका सहयोगको मापदण्ड र हित अनुसार ऋण वा सहुलियतपूर्ण अनुदान हुन सक्ने उहाँको भनाइरहेको छ। उहाँले देशको आवश्यकता अनुसार आयोजना छनौट गर्ने र त्यसपछि मात्रै लगानीको बाटोमा छलफल हुने जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले देशको हितमा रहेर नै अन्य देशको परराष्ट्र सम्बन्ध अघि बढाइएको बताउनुभयो। छिमेकीहरूलाई प्राथमिकता दिने मुलुकको परराष्ट्र नीति रहेको भन्दै विश्वमा प्रभावशाली भूमिका खेल्ने मित्र राष्ट्र, श्रम गन्तव्य भएका राष्ट्र लगायतसँग दैत्य सम्बन्ध बढाउन केन्द्रित हुने उहाँले बताउनुभयो।
के भनिएको छ भने अनुदान पनि, सहुलियतपूर्ण ऋण पनि हुन सक्छ। दुवै देशले सहमति गरेका यो सहयोगको मोडालिटी, मान्यता मापदण्ड अनुसार दुवै देशको हित अनुरूप त्यसमा दुवै देशले सहमति गरे अनुसार योजनाहरू सञ्चालन हुनेछ। अब तेस्रो फेजमा जान्छौँ हामी, कुन योजना लिने?
उहाँले नेपालको अन्तर्राष्ट्रिय सीमा रक्षाका लागि राष्ट्रिय सहमति कायम भएको भन्दै सीमा समस्या समाधानका लागि छिमेकी मुलुकहरूसँग कूटनैतिक तवरले छलफल गर्ने जिकिर गर्नुभयो। स्वास्थ्य मन्त्री प्रदीप यादवले आधारभूत र विशेषज्ञ स्वास्थ्य सेवा बीमा मार्फत गर्ने मन्त्रालयको रणनीति रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उहाँले आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न आधारभूत र विशेषज्ञ स्वास्थ्य सेवा समेत बीमा मार्फत गर्ने मन्त्रालयको रणनीति रहेको बताउनु भएको। देशभर हालसम्म 415 अस्पताल निर्माणाधीन अवस्थामा रहेको र 50 आधारभूत अस्पताल निर्माण भइसकेको जानकारी दिँदै मन्त्री यादवले निर्माणाधीन आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू र आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न आवश्यक पूर्वाधार सम्पन्न बनाउनका लागि प्राथमिकता दिएको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा देखिएका अन्य समस्याहरूको समाधानका लागि आफू निरन्तर रूपमा लागेको भन्दै यसका सरकारवाला सबैको साथ र सहयोग आवश्यक देखिएको धारणा राख्नुभयो।
सेवामा सर्वसुलभ पहुँच वृद्धि गर्ने लक्ष्यसहित राष्ट्रिय स्वास्थ्य वित्त रणनीति लागू भइसकेको छ। यसको कार्यान्वयनले नागरिकको आवश्यकता अनुसार बिना कुनै आर्थिक कठिनाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने अपेक्षा गर्न सकिन्छ।
उहाँले स्वास्थ्य जनशक्ति विदेश पलायन हुने प्रवृत्ति बढ्दै गएकोले यसलाई रोक्नका लागि देशलाई आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने योजना आवश्यक रहेको बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानको जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अन्य निकायले सहकारी ठगी प्रकरणमा गरिरहेको अनुसन्धानका बारेमा जानकारी लिन गृह सचिव र प्रहरी महानिरीक्षकलाई बोलाउने निर्णय गरेको समितिका संयोजक सांसद सूर्य थापाले जानकारी दिनुभयो। बिहिबारको बैठकमा महालेखा परीक्षक तोयम राया, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीसँग सहकारीका विषयमा छलफल गरेको उहाँले बताउनुभयो। महालेखा प्रतिवेदनमा सहकारी समस्याका विषयमा उल्लेख भएकोले महालेखा परीक्षकसँग छलफल गरिएको उहाँको भनाइ छ। सहकारी विभागले सहकारी प्रणाली विकसित गरेको तर प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएको संयोजक थापाले बताउनुभयो।
ले ह्यान्डल गरिरहेका मुद्दाहरूको सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ।
उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायतका सुझाव आएको जिकिर गर्नुभयो। विभिन्न माग राख्दै आन्दोलनरत क्रसर व्यवसायी र सरकारबीच 3 बुँदे सहमति भएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भएको वार्ताका क्रममा नवीकरण छुट भएका उद्योग नवीकरणको लागि आवश्यक व्यवस्था गर्ने लगायतका 3 बुँदे सहमति सहित सहमति भएको हो। सहमति पत्रमा मन्त्रालयको तर्फबाट सहसचिव डाक्टर नारायण प्रसाद रेग्मी र नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघका तर्फबाट अध्यक्ष सीताराम न्यौपानेले हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक पारित गराउन समन्वयकारी भूमिका निर्वाह गर्ने र पारित भएपछि क्रसर उद्योगको नवीकरण सम्बन्धी विद्यमान समस्या सम्बन्धित हुने र निर्माणमुखी सामग्री उत्खनन, व्यवस्थापन, उपयोग र नियमनमा समेत सहजता हुने भएकोले उक्त विधेयक छिटो पारित गर्न गराउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ। यस्तै 2079 माघ 11 गतेको मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको आदेशको उच्च सम्मान गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न समन्वयात्मक भूमिका निर्वाह गर्ने सहमति भएको छ। सहमतिसँगै तत्कालका लागि आन्दोलन स्थगित गरिएको नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले जानकारी दिनुभयो।
त्यसको निमित्त हामी निजी क्षेत्र नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ र सरकारको बिचमा चाहिँ एउटा टेबलको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ आन्दोलन गरेका हौँ। हामीले यो माग सरकारसँग राख्दै आएका थियौँ। यो मागको सुनवाई नभएर हामी चाहिँ एउटा चाहिँ बाध्यतावश हामी चाहिँ सडकमा पुगेका थियौँ। त्यस कारणले अब आज सङ्घीय मामिला मन्त्रीज्यूले जुन किसिमको चाहिँ एउटा त्याग गरेर व्यवसायीहरूलाई चाहिँ जुन एउटा वार्तामा लिएर आएर छलफल गरेर उहाँले एउटा दिगो व्यवस्थापनको निमित्त पनि वचनबद्धता जाहेर गर्नुभयो र नवीकरणका विषयमा पनि वचनबद्ध जाहेर गर्नुभयो र जस्तै अहिले समस्या जुन अदालतबाट देखाइएको समस्या छ तर खासै समस्या त त्यस्तो होइन, त्यो देखाइएको समस्याबाट पनि हामी तत्काल चाहिँ नवीकरण गर्न सक्छौँ भन्ने किसिमको सहमति उहाँहरूले चाहिँ यो किसिमको प्रस्ताव राखिसकेपछि हाम्रो समस्या समाधान हुने कुरो कानुनसम्म दर्ता भएका उद्योगको नवीकरण गर्ने कुरा हो। उहाँहरूले त्यो वचनबद्धता दिएपछि अहिलेसम्मको चाहिँ हामीले यो 19 दिने आन्दोलन चाहिँ हामीले फिर्ता लिएका हौँ।
आफूहरूको मागका सम्बन्धमा अध्ययन गर्न 1 महिना समय दिने र आफूहरूको माग पूरा हुने अवस्था नआए पुनः आन्दोलन गर्ने उहाँले बताउनुभयो। निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधानको सुनवाई केही दिनका लागि रोकिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदीय सुनवाई समितिले उजुरीकर्तासँग छलफल गरेपछि सुनवाईका लागि थप समय लिने निर्णय गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। प्रधान विरुद्ध 4वटा उजुरी परेकोमा समितिले बिहिबार उजुरीकर्तासँग छलफल गरेको थियो। उजुरीकर्ताको आग्रहमा गोपनीयता कायम गरी गरिएको छलफलका क्रममा गम्भीर विषयहरू उठेकाले त्यसको अध्ययन गर्न थप समय लिने र त्यसपछि मात्रै सुनवाई गर्ने सभापति जबराले बताउनुभयो।
सार्वजनिक नगर्ने आधारमा हामीलाई कुरा गरेका थिए। निर्वाचन आयोग जस्तो संवैधानिक पद अत्यन्त डिग्निफाइड पद हो। त्यसको लागि मान्छेलाई हामी त अनुमोदन मात्रै गर्ने हो। अनुमोदन गर्न पनि हामीले थप समय लिने, थप विचार विमर्श गर्ने निर्णय भएको हुनाले यसमा अरू केही भन्न म सक्दिनँ। थप समय लिने भन्ने चाहिँ निर्णय समितिले गरेका छ, कति समय भन्ने तोकेको छैन। अलि।
प्रधान विरुद्ध यौन दुर्व्यवहार लगायतका उजुरी परेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाको उत्तरी क्यालिफोर्निया जङ्गलमा लागेको डढेलो नियन्त्रण बाहिर हजारौं मानिसलाई घर छाड्न आदेश, 1400 हेक्टरभन्दा धेरै क्षेत्र ध्वस्त। र दशरथ रंगशालाको स्तरोन्नति गर्ने प्रयास भइरहेको खेलकुद मन्त्रीको भनाई, पुरानो रंगशालालाई आधुनिक रंगशालासँग तुलना गर्न नमिल्ने जिकिर।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
सुबिसुको कनेक्सनले लाइफ हुन्छ यो मस्त, निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ।
अब सुबिसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01 4235888 वा www.subisu.net.np।
म समय होइन, म काल हुँ। तपाई चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाई मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी media alliance Nepal. Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको उत्तरी क्यालिफोर्निया जङ्गलमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि सरकारले हजारौं मानिसलाई घर छाड्न आदेश दिएको छ। 25,000 भन्दा धेरै मानिसलाई तुरुन्तै आफ्नो घर खाली गर्न निर्देशन दिइएको सञ्चार माध्यम एनबिसीले जनाएको छ। 1400 जना अग्नि नियन्त्रक र सयौं दमकल तथा हवाई जहाजबाट पानी खन्याउँदा पनि डढेलो निभेको छैन। अमेरिकामा केही ठाउँमा गर्मीले रेकर्ड तोडिसकेको बेलामा क्यालिफोर्नियाको आगलागीले जनजीवन झनै अस्तव्यस्त बनाएको छ। तापक्रम 46 डिग्री सेल्सियस पुगेको छ। तीव्र हावाहुरी र गर्मीका कारण आगो निभाउने प्रयास असफल भइरहेको समाचार संस्था एएफपीले जनाएको छ।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। निजी क्षेत्रले खस्किँदै गएको देशको अर्थतन्त्र सत्ता परिवर्तन भएसँगै लयमा आउने विश्वास लिएका छन्। सत्ता समीकरण परिवर्तन भएपछि अर्थतन्त्र पनि पुनः लयमा फर्किने विश्वास निजी क्षेत्रले लिएका हुन्। उनीहरूका अनुसार दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बने स्थायित्व कायम रहने हुँदा अर्थतन्त्र सुधार हुनेमा केही आशा पलाएको हो। निजी क्षेत्रले गरेको सो आशामा अर्थविदहरूले पनि सहमति जनाएका छन्। यमुना सापकोटाको रिपोर्ट।
नयाँ सत्ता समीकरण परिवर्तनपछि संकटमा गएको देशको अर्थतन्त्र केही चलायमान हुन सक्ने निजी क्षेत्रले जनाएको छ। ऐतिहासिक दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बने पश्चात अर्थतन्त्र पुनः लयमा फर्किने विश्वास निजी क्षेत्रको छ। उनीहरूका अनुसार नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बने देशको राजनीति स्थिरतातिर लम्कने र अर्थतन्त्रमा समेत स्थायित्व कायम हुन्छ, जसले ओह्रालो लागेको अर्थतन्त्रको बाटोलाई सही दिशामा ल्याउन सक्नेमा निजी क्षेत्र आशावादी छन्।
चाहिँ आफ्नो दलगत स्वार्थभन्दा पनि माथि उठेर सबैको पार्टीले आर्थिक क्षेत्रमा चाहिँ एउटै धारणा बनाउनु पर्दछ भन्ने कुरा चाहिँ म निजी क्षेत्रको तर्फबाट राख्न चाहन्छु। अहिले जुन किसिमको एउटा समीकरण बन्नेछ, यसले पक्कै पनि मुलुकमा परेको अर्थतन्त्रको सङ्कटलाई सही ट्र्याकमा डोराउँछ, राजनीतिक रूपमा पनि स्थिरता आउनेछ भन्ने आशामा हामी छौँ।
3-3 महिनामा फेरबदल भई राजनीतिमा अस्थिरता देखिँदै आए पनि यसपटकको सत्ता समीकरण र नयाँ बन्ने अर्थमन्त्रीबाट शिथिल बनेको अर्थतन्त्र पुरानै लयमा फर्किने विश्वास व्यवसायीले गरेका छन्। उक्त विश्वासलाई मंगलबार सत्ता परिवर्तन हुने समाचार बाहिरिँदा शेयर बजारमा छाएको उत्साहले पनि टेवा पुर्याएको अधिकांशको बुझाइ छ। यस्तै अर्थविदहरूका अनुसार पनि दुई ठूला दल मिली सरकार बनाउँदा स्थायित्व कायम हुन्छ, जसले अर्थतन्त्र सुधारमा सकारात्मक भूमिका निर्वाह गर्ने सम्भावना रहेको उनीहरूको दाबी छ।
एउटा चाहिँ अब एउटा दृष्टिकोणबाट हेर्दाखेरि अब ठुला ठुला दुईटा दल मिलेर सरकार बनाउँदाखेरि अलि स्थायित्व होला, त्यस कारणले गर्दा अर्थतन्त्रमा केही सुधार आउला कि भनेर अपेक्षा गर्ने ठाउँ पनि छ। तर ठुला ठुला एकै ठाउँमा बसेर झन् जुदाजुद पनि भयो भने भोलि के गर्ने भन्ने पनि छ, किनभने प्रतिपक्ष बलियो नहुने अवस्था देखिन्छ।
यसै अब आउने सरकारले देशको आर्थिक स्थायित्वको विकास गर्न र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय लगानीकर्ताहरूका लागि नेपाल सुरक्षित छ भन्ने भाष्य निर्माण गर्न सके अर्थतन्त्र सुधारमा थप टेवा पुग्ने सरकारवालाहरूको तर्क छ।
अब आउने चाहिँ नयाँ सरकारले मुलुकको आर्थिक स्थायित्वको विकास गरोस्, नेपालको प्रतिष्ठा अगाडि बढाओस् र चाहिँ यो देश लगानीको लागि सुरक्षित छ भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा खबर पुर्याओस्।
सरोकारवालाका अनुसार नयाँ समीकरणले अर्थतन्त्र सुधारमा सकारात्मक संकेत दिएको छ। यस्तै जुनै दलको नेतृत्व आए पनि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने र विगतमा भएका कमी कमजोरी सच्याउन सके अर्थतन्त्र सुधारमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बन्ने भएपछि सुस्ताउँदै गएको देशको अर्थतन्त्रमा केही सुधार आउने आशा गरिएको छ। कंग्रेस र एमालेको समीकरणले आर्थिक क्षेत्रमा स्थायित्व कायम गर्ने र राजनीतिक स्थिरता कायम गर्न सके अर्थतन्त्रमा सुधार आउने सम्भावना रहेको चर्चा सुरु भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ समीकरणको सरकार बनेपछि अर्थतन्त्र सुधार हुनेमा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
व्यक्तिगत व्यक्तिहरू मुछिन्छन् भन्ने डरले नै यो अपरझट, यसलाई अकस्मात र चाहिँ नि अब यसलाई के भन्छ, नमिलेको जस्तो एकै रातमा सबै चेन्ज हुने भनेको चाहिँ नि यो स्वार्थ लुकेर नै यो गठबन्धन भएको। यो गठबन्धनबाट धेरै जनताले देशले केही आशा गर्ला जस्तो लाग्दैन मलाई चाहिँ।
म आशावादी छु। अहिले जुन सरकारले स्थायित्वको लागि भनेर जुन परिवर्तनको खाका तयार गर्दैछ, अब स्थानीय तहदेखि मतलब प्रदेशदेखि राष्ट्र मतलब सङ्घसम्म आइपुग्दाखेरि चाहिँ धेरै चाहिँ फजुल खर्चहरूलाई चाहिँ कटौती गरेर नयाँ मतलब केही नियुक्तिहरू केही राजनीतिक पार्टीहरूलाई चाहिँ हटा मतलब अलिकति चाहिँ छोट्याएर लैजाने, यसलाई सानो खुम्च्याएर लैजाने र सानो आकारमा बनाउने भनेर जुन कुरा आएको छ, जस्तै अहिले उपराष्ट्रपतिको कुरा आइराखेको छ, उसको राष्ट्रिय सभाको अध्यक्ष बनाउने होइन, यी आदि कुराले गर्दाखेरि अर्थतन्त्रमा केही सुधार हुन्छ कि भन्ने कुरामा म विश्वस्त छु।
विश्वासको मत फिर्ता लिएको छैन। उहाँहरूले सहमति गर्नु, काङ्ग्रेस र एमाले सहमति गर्यो भनेको छ, त्यो पनि रहको रोबरमा भनेको छ है। अब रहको रोबरमा बनाउने सरकार कस्तो होला, त्यसले दिने अहिलेसम्म के दिइरहेछ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। नयाँ केही पनि हुँदैन। यो खालि सरकार बन्ने, सुविधा लिने, खाने जाने, भ्रष्टाचार बढाउने, त्योभन्दा सिवाय केही पनि हुँदैन।
देशका ठुला दलहरू मिलेर सरकार बनेको अवस्था देखिँदाखेरि अर्थतन्त्रमा राम्रै सकारात्मक प्रभाव पर्ला र जनतामा पनि रोजगारीको सिर्जना होला र अर्थतन्त्रले सकारात्मक चाहिँ दिशा लिएला जस्तो चाहिँ लाग्छ मलाई।
किसानहरूलाई र यो गरिब निमुखा वर्गहरूको लागि त्यस्तो खालको केही बजेट पनि ल्याउँदैन होइन। सरकारले ल्याउँदाखेरि चाहिँ उनीहरूलाई आफूलाई फाइदा हुने खालको मात्रै ल्याउने हो। अब अरू पब्लिकहरूको लागि चाहिँ त्यस्तो केही पनि आशा पब्लिकहरूले चाहिँ नगरे हुन्छ यो सरकारबाट पनि।
सत्ता गठबन्धन सत्ताको चाहिँ विभिन्न समयमा गठबन्धन टुट्ने फेरि जुट्ने यो जुन खालको चाहिँ क्रियाकलापहरू भइरहेको थियो त्यो चाहिँ अब त्यसो हुँदैन होला।
अबको केही समय अबको जुन यो चाहिँ 5 वर्षकोमा लगभग 2 वर्ष व्यतीत भइसकेको छ, अबको 3 वर्ष चाहिँ एउटा स्थिर हिसाबले सरकार अगाडि बढ्छ। त्यो सरकार बन्ने हल्ला सँगसँगै नेप्से परिसूचक पनि बढिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसो भएको हुनाले एउटा उत्साह छ भन्ने नै मलाई लाग्छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दशरथ रंगशालाको स्तर उन्नति गर्ने प्रयास भइरहेको जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले रंगशालाको अवस्थाका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न अस्वीकृत हुनु उचित नभएको भन्दै स्तर उन्नति गर्ने प्रयास भइरहेको जानकारी गराउनु भएको हो। उहाँले धेरै पहिला बनेको रंगशालालाई आधुनिक रंगशालासँग तुलना गर्न उचित नहुने बताउनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन गरिएको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पुरस्कार प्रदान गर्न 4 करोड रुपैयाँभन्दा बढी बजेटको व्यवस्था गरेको र खेलाडीको बैंक खातामा पुरस्कारको रकम उपलब्ध गराउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले खेलाडीहरूलाई मासिक भत्ता उपलब्ध गराउन 2 करोड रुपैयाँ बढीको बजेट छुट्याइएको भन्दै यसलाई क्रमशः बढाउँदै लैजानुपर्ने धारणा राख्नुभयो। मन्त्री श्रेष्ठले खेल क्षेत्र सम्बन्धी विभिन्न नीतिलाई परिमार्जनको तयारी गरिएको जानकारी दिनुभयो।
छैटौं एसियन इन्डो मार्शल आर्ट्स 2024 र पेरिस ओलम्पिक 2024 जस्ता वृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका लागि 4 करोड 35 लाख विनियोजन गरिएको छ।
त्यस्तै मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षमा मूलपानी क्रिकेट रंगशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान, खेलाडी फिटनेस हल, खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परिसकेको कांग्रेस महामन्त्री गगन थापाको भनाई, राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह।
नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधवकुमार नेपाल सर्वसम्मत, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भुसाल चयन।
संघीय निजामती सेवा ऐन समयमै आउन नसक्दा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको मन्त्री जोशीको भनाई, संघ र प्रदेशको कर्मचारी व्यवस्थापनमा कठिनाई।
अमेरिकाको उत्तरी क्यालिफोर्निया जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, हजारौं मानिसलाई घर छाड्न आदेश, 1400 हेक्टर भन्दा धेरै क्षेत्र ध्वस्त।
र दशरथ रंगशालाको स्तरोन्नति गर्ने प्रयास भइरहेको खेलकुद मन्त्रीको भनाई, पुरानो रंगशालालाई आधुनिक रंगशालासँग तुलना गर्न नमिल्ने जिकिर।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।